नमस्कार सम्पूर्णमा। सबैले मेरो आवाजलाई मन पराएर धेरै कमेन्टहरू गर्नुभएको थियो। स्वरकी धनी, धेरै धेरै धन्यवाद छ भनेर धेरै कमेन्ट पनि गर्नुभएको थियो। अनि मेसेन्जरमा पठाउनु भएको थियो, हजुरको स्वर धेरै राम्रो छ, बालकाण्ड गाएर फेसबुकमा हालिदिनु भनेर मेसेन्जरमा पनि पठाउनु भएको थियो। योभन्दा अगाडिको मैले बालकाण्ड पढेर आफ्ना युट्युब च्यानलमा हालेको छु। त्यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। त्योभन्दा अगाडिको म चार पंक्ति भन्छु अहिले, सबैले सुनिदिनुहोला। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको। भूभार हर्नु त काम थियो जब हर्या छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देख्या श्री हनुमानलाई र दया आयो प्रभुका तसै। सीतालाई हुकुम तही दिनुभयो, सीते हनुमान बडा, हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर यहाँ छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भएथ्यो जसै, सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो सो तसै। अर्को तत्त्व त केही छैन हनुमान, कुन आज अर्को कहूँ। राम हुन् ब्रह्म यिनैकी शक्ति बली, माया भन्याकी म हुँ। रामको सन्निधि पाई गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सबयो, गर्न्या यिनै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म याहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो भाँचिदिया धनु, जो मैलाई बिहा गर्या, सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुरामको, जो अयोध्या बस्या, 12 वर्ष बिहा गर्या पछि बसी जो ता बनैमा पस्या। यस्ता काम जति काम भया ती सब काम गर्न्या म हुँ तापनि, भन्छन् लोक त रामलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साक्षी त ती हुन्, कर्ता कहाँ ती थिया। मेरा गुण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। जय श्री राम।